दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ यतिखेर धरानका मेयर हर्क साङपाङ प्रधानमन्त्री कार्यालय अगाडि पुग्नु भएको छ। यतिखेर प्रधानमन्त्री कार्यालय अगाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर धरानका जनतालाई खानेपानी खुवाउनका लागि यतिखेर हर्क साङपाङ गाग्री लिएर सिंहदरबार छिरेका छन् र सिंहदरबारमा खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, त्यसै गरी प्रधानमन्त्री कार्यालयमा यसरी आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
त्यो हो।
सिंहदरबारभित्र आइरहँदा हामी पनि तपाईँको पछाडि पछाडि फलो गर्दै खानेपानीबाट अर्थ, अर्थबाट प्रधानमन्त्री पुग्यौँ।
हजुर हजुर
यहाँ कति समय वेट गर्नु पर्यो, कति समय कुराकानी भयो?
हजुर। मैले त थुप्रै वेट गरेँ यहाँ चाहिँ। अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो होइन। उहाँले जानकारी त पाउनु भएको हो होइन, त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो होइन।
मेयर साहब, एउटा
म कुनै एउटा चाहिँ नि मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो ठेक्कापट्टाको कुरा लिएर आएको छैन।
एउटा सरकारको प्रमुखलाई, एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफैमा सरकार हो, सरकारले सरकारलाई भेट्न नमान्ने अवस्था, अनि हामी जनताले अन्य जनताले कसरी भेट्छन् त्यसो भए?
हो हो, त्यही त भनेको त समस्या त यही छ त। यो प्रश्न चाहिँ बडो चाहिँ ऊ छ होइन, यो के अरे पब्लिकले बुझ्ने कुरा सरकार
तपाईँ पनि त सरकार हो भनेको यो सङ्घीयता हामीले के का लागि ल्याएछौँ भन्ने प्रसङ्ग अहिले उठिरहेछ।
हो त, हो त। यो चाहिँ यस्तो छ, के छ भने यो मनपर्ने मन नपराउने, कसको अनुहार मनपर्ने, कसको के मनपर्ने, विचार मनपर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त होइन। उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई पनि मन चाहिँ परेको हुँदैन त्यो जानुलाई होइन, भाषण सुन्नलाई मन परेको हुँदैन म।
मेयर साहब, अब तपाईँ धरानको नगर प्रमुख, यो खानेपानी भनेको त
के स्वतन्त्र भएकै कारण हो?
तर जान्छु नि त म त्यसो हो।
तपाईँसँग सङ्घीय सांसद, प्रदेश सांसदहरू, त्यहाँका काङ्ग्रेस एमालेका नेताहरू पनि आउनु पर्थ्यो होला नि त। उहाँहरूको पनि जिम्मेवारी हो नि त धराननिर पानी खुवाउन। उहाँहरू किन आउनु भएन?
त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो फेरि होइन, यो गलत प्रश्नहरू म कहाँ आइराखेको छ क्या।
तपाईँ आज के गर्नुहुन्छ? 5 बजे फेरि भेट्नुहुन्छ कि 5 बजे कहाँको लागि समय लिनु भएको छ?
खै समय मिलाइदिन्छु भन्नुभएको छ जनसम्पर्क सल्लाहकारको हाकिमज्यूले।
यहाँ कि बालुवाटार कि अलिक प्रश्न भनिदिनुहोस् न।
अब भयो भने भेट्छु क्यारे होइन, तर म्यासेज उहाँले
बसाइ कति छ?
बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ?
पाइसक्नु भएको छ, म्यासेज उहाँले पाइसक्नु भएको छ होइन, एउटा पत्र।
कहाँ कता भेट्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ
तपाईँहरूलाई खबर आउँछ।
मेयर साहब, जस्तो कि पुराना दलहरूबाट तपाईँ स्थानीय तहमै चेपुवामा पर्नु भएको जस्तो लाग्छ।
त्यस्तो लाग्दैन। म त वैचारिक तपाईँको चाहिँ नि लडाइँमा छु, वैचारिक मात्रै नभए व्यावहारिकमा पनि छु होइन। जे मैले गरिरहेको छु नि त्यो एउटा व्यावहारिक लडाइँ पनि हो।
तपाईँ एउटा आशाको किरण हो, वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ।
हो हो।
आगामी निर्वाचनमा चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ संरचना हेरिकन के देख्नु भएको छ भविष्य?
त्यो पब्लिकले देख्छ होइन, म त राम्रै देख्छु। म त सबै सधैँ आशावादी हो, म त एकदमै आशावादी
भनेको यहाँबाट गएर जस्तो मेयर साहब, अब यहाँबाट गएर तपाईँ धराने जनताको त प्रतिनिधित्व गरेर आउनुभएको हो नि त, अब यहाँबाट गएर जवाब चाहिँ के दिनुहुन्छ?
हो। हो हो,
मलाई भेटेन भन्नुहुन्छ कि अथवा अझ भेट्न चाहिँ अब सँगै जानु पर्यो भन्ने अवस्था आउँछ?
त्यो त पब्लिकले भनिहाल्छ, पब्लिकले भनिहाल्छ, त्यो त पब्लिकले भनिहाल्छ। म एउटा व्यक्ति होइन, एउटा संस्था हो होइन, एउटा सरकार हो, एउटा निकाय हो। अब निकायको प्रमुख आउँदा भेटिन नभेट्ने भनिसकेपछि
कहाँबाट त आएको फेरि तिमी?
त्यसलाई त पब्लिकले अर्कै तरिकाले बुझ्छ नि होइन र।
होइन, अब पब्लिक सहित आउने अवस्था आउँछ कि?
त्यो म भन्दिनँ भने त मैले अघि त्यो भन्दिनँ, म त्यो गर्दिनँ पनि।
तपाईँ अब स्वतन्त्र रूपमै आउनुहुन्छ नेक्स्ट टाइम कि दल बनाएर अब तपाईँ जतिकै सोच राख्ने युवाहरूलाई समेटेर नयाँ दल बनाएर आउनुहुन्छ?
हस्, thank you so much ल।
यो चाहिँ एकदम गम्भीर प्रश्न छ, त्यसको उत्तर चाहिँ म पछि दिन्छु ल अलिकति।
बालनजीहरूसँग सहकार्य गर्ने सम्भावना छ?
त्यो सम्भावना त सम्भावनै सम्भावना छ हजुर, सम्भावना नहुने भन्ने कुरा छैन।
उहाँले सम्झिनु भएको छ कि छैन तपाईँ काठमाडौँ आउँदा बालनजीले?
सम्झिराख्नु भयो होला, तर थोरै बोल्नुहुन्छ उहाँ, उहाँको भागबाट पनि मैले बोल्नु परिरहेको छ।
के निम्तो आएको छ बालनजीकोबाट? ल
उहाँ बोल्नै हुन्न अनि होइन होइन, त्यस्तो होइन, उहाँले साथ किन दिनु भएन र, त्यस्तो भन्नु मिल्दैन।
बालनजीले साथ दिनु भएन?
आइसकेपछि फेरि थालबड्को धुनु पऱ्यो, त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लागोस् है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। 20-25 लाख बिरुवा पो रोपिन कि जलाधार संरक्षण गर्नका लागि 9-9वटा चाहिँ नि तपाईँको होइन खोलाको पानी पो जोडेर खुवाइन कि सबै कुरा गरिरहेको छु। मेरो कार्यकालमा धरानमा खानेपानीको दुःख हुँदैन, तर मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसै पनि खुवाउँछु,
हजुरले गर्नुभएको कामले चाहिँ वर्षभरि पुगेको छ अहिले पानी के?
पुगिरहेको छ, खुवाइरहेको छु, खुवाइरहेको छु।
त्यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा समाधान खोज्नुभयो।
राइट राइट राइट। केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या, केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त होइन, स्थानीय सरकारले मात्रै।
त्यहाँ खपत कति छ मेयर साहब? कति हुन्छ दैनिक खपत?
3 करोड लिटर हो हाम्रो आवश्यक
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
दैनिक। त्यति मागेको छु, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ होइन।
एकमुष्टै माग्नु भएको छ कि इन्स्टलमेन्टमा कस्तो हुन्छ?
हो, यो मेरो लागि होइन नि त, यो त होइन बहुवर्षे ठेक्का लाउनु पर्यो होइन, बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ।
म पनि बुझ्छु नि, म नि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो।
अर्थमन्त्रीले चाहिँ त्यसरी निराशावादी कुरा गर्दाखेरि चाहिँ अलिकति मेयर साहबले थोरै चित्त दुखाउन ठाउँ छ।
होइन, म त आशावादी छु, म त आशावादी छु है। म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छ।
ए त्यस्तो के हो, त्यो भए यहाँ म आउँछु, आउँदा
धरानी जनतालाई के भन्न चाहनुहुन्छ? अब यहाँबाट चाहिँ एउटा निराशै बोकेर जान लाग्नु भएको छ,
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ।
के बुझ्ने त? अब एउटा सङ्केत त होला नि केही के
जनतालाई सिकाउनुपर्छ र।
अर्को पटक
एउटा एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो, अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले
चौरासीमा देखाउने, एकैछिन चौरासीमा देखाइदिने हो मेयर साहब।
भन्दिनँ म, यो त्यो नभनौँ है।
अनि स्थानीय सरकारलाई अलि अर्थमन्त्रीज्यूले भन्नुभयो माग्ने माग्ने भनेर अलि हेपे जस्तो पनि भन्नुभयो। बजेट त अब बाबुआमालाई केन्द्र सरकारले नमागेर कसलाई माग्नुपर्ने के हो, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो त उहाँलाई सोध्ने प्रश्न फेरि मलाई सोध्नुभयो, त्यो गलत एन्सर उहाँले दिनुभयो।
होइन, तपाईँलाई चाहिँ माग्ने भने जस्तो गरेर उहाँलाई अलिकति नै।
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन उहाँले, होइन। त्यसो हो भने उहाँ चाहिँ को हो भनेर फेरि मैले सरकार आफै सरकार हो,
सरकार तिन तहको सरकारमा चाहिँ फेरि
सरकार नभएको भए चाहिँ फेरि मैले गर्थेँ पनि होला, तर अब आफै सरकार भइसकेपछि गर्न मिल्दैन मैले।
जस्तो कि मेयर साहब तपाईँ आफै एउटा सरकार तपाईँले भनिहाल्नुभयो, त्यहाँको स्थानीय बजेटले अथवा त्यहाँको तपाईँहरूको आन्तरिक स्रोतले भ्याउने अवस्था कतिको छ, के छ त्यहाँ आन्तरिक?
हो हो। त्यहाँ मैले मेरो पालासम्म म खुवाउँछु, मजाले खुवाउँछु, तर त्यस पछाडि के गर्ने भन्ने कुरा हो होइन। मैले बारम्बार भन्ने गर्छु, हामी भविष्यको लागि चिन्तित हुनुपर्छ। आज त खाइयो नि त, दिन गइगयो अब होइन, डाँडामा घाम पुगिसक्यो, तर भोलि म के खान्छु त, पर्सि के खान्छु, आजको 10 वर्ष पछाडि के गर्छु भन्ने किसिमले त्यो दूरदर्शिताका साथ चाहिँ होइन केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार हिँड्नुपर्छ, त्यो हो।
यो
सिंहदरबारभित्र आइरहँदा हामी पनि तपाईँको पछाडि पछाडि फलो गर्दै खानेपानीबाट अर्थ, अर्थबाट प्रधानमन्त्री पुग्यौँ।
हजुर हजुर
यहाँ कति समय वेट गर्नु पर्यो, कति समय कुराकानी भयो?
हजुर। मैले त थुप्रै वेट गरेँ यहाँ चाहिँ। अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो होइन, उहाँले जानकारी त पाउनु भएको हो होइन, त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो होइन।
मेयर साहब, एउटा
म कुनै एउटा चाहिँ नै मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो ठेक्कापट्टाको कुरा लिएर आएको छैन।
एउटा सरकारको प्रमुखलाई एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफैमा सरकार हो, सरकारले सरकारलाई भेट्न नमान्ने अवस्था, अनि हामी जनताले अन्य जनताले कसरी भेट्छन्?
हो
त्यसो भए
हो, त्यही त भनेको त, समस्या त यही छ त। यो प्रश्न चाहिँ बडो चाहिँ ऊ छ होइन, यो के अरे पब्लिकले बुझ्ने कुरा हो, सरकार
तपाईँ पनि त सरकार हो भनेको यो सङ्घीयता हामीले के का लागि ल्याएछौँ भन्ने प्रसङ्ग अहिले उठिरहेछ।
हो त, हो त। यो चाहिँ यस्तो छ, के छ भने यो मनपर्ने मन नपराउने, कसको अनुहार मनपर्ने, कसको के मनपर्ने, विचार मनपर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त होइन। उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई पनि मन चाहिँ परेको हुँदैन त्यो जानुलाई होइन, भाषण सुन्नलाई मन परेको हुँदैन म,
मेयर साहब, अब तपाईँ धरानको नगर प्रमुख, यो खानेपानी भनेको त
के स्वतन्त्र भएकै कारण हो?
तर जान्छु नि त म त्यसो।
तपाईँसँग सङ्घीय सांसद, प्रदेश सांसदहरू, त्यहाँका काङ्ग्रेस एमालेका नेताहरू पनि आउनु पर्थ्यो होला नि त, उहाँहरूको पनि जिम्मेवारी हो नि त धराननिर पानी खुवाउन, उहाँहरू किन आउनु भएन?
त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो फेरि होइन, यो गलत प्रश्नहरू म कहाँ आइराखेको छ क्या।
तपाईँ आज के गर्नुहुन्छ? 5 बजे फेरि भेट्नुहुन्छ कि 5 बजे कहाँको लागि समय लिनु भएको छ?
खोइ समय मिलाइदिन्छु भन्नुभएको छ जनसम्पर्क सल्लाहकारको हाकिमज्यूले, अब भयो भने भेट्छु क्यारे होइन, तर म्यासेज उहाँले पाइसक्नु भएको छ, म्यासेज उहाँले पाइसक्नु भएको छ एउटा पत्र।
यहाँ कि बालुवाटार कि अलिक प्रश्न भनिदिनुहोस् न। बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ? कहाँ कता भेट्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ
तपाईँलाई खबर आउँछ?
मेयर साहब जस्तो कि पुराना दलहरूबाट तपाईँ स्थानीय तहमै चेपुवामा पर्नु भएको जस्तो लाग्छ,
त्यस्तो लाग्दैन। म त वैचारिक तपाईँको छैन लडाइँमा छु, वैचारिक मात्रै नभए व्यावहारिकमा पनि छु होइन। जे मैले गरिरहेको छु नि त्यो एउटा व्यावहारिक लडाइँ पनि हो।
तपाईँ एउटा आशाको किरण हो, वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ।
हो हो।
आगामी निर्वाचनमा चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ संरचना हेरिकन के देख्नु भएको छ भविष्य?
त्यो पब्लिकले देख्छ होइन, म त राम्रै देख्छु। म त सबै सधैँ आशावादी हो म त, तपाईँ आशावादी
भनेको यहाँबाट गएर जस्तो मेयर साहब अब यहाँबाट गएर तपाईँ धराने जनताको त प्रतिनिधित्व गरेर आउनुभएको हो नि त, अब यहाँबाट गएर जवाब चाहिँ के दिनुहुन्छ?
हो। हो,
मलाई भेटेन भन्नुहुन्छ कि अथवा अझ भेट्न चाहिँ अब सँगै जानु पर्यो भन्ने अवस्था आउँछ?
त्यो त पब्लिकले भनिहाल्छ, त्यो त पब्लिकले भनिहाल्छ। म एउटा व्यक्ति होइन, एउटा संस्था हो होइन, एउटा सरकार हो, एउटा निकाय हो। अब निकायको प्रमुख आउँदा भेटिन नभेट्ने भनिसकेपछि त्यसलाई त पब्लिकले अर्कै तरिकाले बुझ्छ नि होइन र?
होइन, अब पब्लिकसहित आउने अवस्था आउँछ कि?
त्यो म भन्दिनँ भने त मैले अघि त्यो भन्दिनँ, म त्यो गर्दिनँ पनि।
तपाईँ अब स्वतन्त्र रूपमै आउनुहुन्छ नेक्स्ट टाइम कि दल बनाएर अब तपाईँ जत्तिकै सोच राख्ने युवाहरूलाई समेटेर एउटा नयाँ दल बनाएर आउनुहुन्छ?
हस्, thank you so much ल।
यो चाहिँ एकदम गम्भीर प्रश्न छ, त्यसको उत्तर चाहिँ म पछि दिन्छु ल अलिकति।
चौरासीमै दिनुहुन्छ।
बालनजीहरूसँग सहकार्य गर्ने सम्भावना छ?
त्यो सम्भावना त सम्भावनै सम्भावना छ हजुर,
उहाँले सम्झिनु भएको छ कि छैन तपाईँ काठमाडौँ आउँदा? बालनजीले
सम्झिराख्नु भयो होला, तर थोरै उहाँको भागबाट पनि मैले बोल्नु परिरहेको छ।
के निम्तो आएको छ बालनजीकोबाट?
उहाँ बोल्नै हुन्न अनि
बालनजीले साथ दिनु भएन?
होइन, त्यस्तो होइन, उहाँले साथ किन दिनु भएन र? त्यस्तो भन्नु मिल्दैन है। हस्, thank you.